कति सालदेखि पास भयो यो घरको?
तपाईँ धेरै नचिच्याउनुहोस् है, नचिच्याइकन पनि सानो स्वरमा ठुलो कुरा गर्न सकिन्छ है।
नचिताउनुहोस् हौ। तपाईँ त्यसरी ठेली ठेली बोलिराख्नु भएको छ, हात हालिहाली बोलिराख्नु भएको छ।
पाइँदैन, मैले हात हालेको छैन।
एकछिन, योभन्दा अगाडिको धनपति सापकोटाजीले यहाँ दुनियाँ पैसा खाइ खाइ काम गर्नु भएको छ। तपाईँहरूले यसको उयो गर्नु भएको छ, अनुगमन गर्नु भएको छ?
दर्शकबिन, यो चाहिँ गौशालाको दृश्य हो। महानगरले चाहिँ अनावश्यक संरचनाहरू चाहिँ डोजरको सहायताले भत्काइरहेको दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ सडकको पेटीमा भएको अनावश्यक संरचना चाहिँ भत्काइएको हो। कतिपय कुराहरूमा चाहिँ बालेन शाहलाई विभिन्न खालका धेरै मानिसहरूले चाहिँ विभिन्न खालका टीका टिप्पणीहरू चाहिँ गरिरहेको हुन्छ। तर पछिल्लो समयमा चाहिँ त्यही अनुरूप विकास भइरहेको पनि देखिन्छ।
कुनै चिज बन्छ भने म पनि कानुनको पालना गर्ने व्यक्ति हुँ यो देशको।
यो अधिकृत छ अनि तपाईँले फुर्ती गर्दै हुनुहुन्छ त।
छैन, अनधिकृत छ। त्योभन्दा अगाडिको अनधिकृत हटाउँदै आउनु न।
हामीलाई के बाहिरको हटाउँदा हटाउँदै यो पसेर हट्छ जस्तै लाग्छ। गर्न त गर्नु अत्याचार भयो के, यत्रो 70-80 हजार भाडा तिरेर बसेका छौँ, यस्तो पनि हुन्छ भन्नु त।
नराख्नु भनेको होइन, फुटपाथ मिचेर नराख्नु भन्ने उहाँहरूको आदेश हो।
तर धेरै अत्याचार भयो। हामी पनि यो समाजमा छौँ भाइ, तर धेरै अत्याचार भयो।
निजी जग्गाभित्र राख्न,
हामी अत्याचारमा हिँड्न सक्दैनौँ कोही पनि।
निजी जग्गा मिचेर राख्न पाइन्छ, निजी जग्गामा राख्न पाइन्छ पाइन्न, एउटा कुरो यो चाहिँ हामीले पनि थाहा नभएको कुरा हो होइन। होला कानुन सबैलाई लाग्नुपर्छ, लाग्छ होइन, तर निजी जग्गाभित्र राखिएकोलाई चाहिँ नलाग्नु पर्ने हो नि त। के छ यसमा चाहिँ?
तपाईँ यता आउनुहोस्, काम गर्ने ठाउँमा क्वेसन गर्ने होइन नि। तपाईँ हो र यसको तपाईँको हो
हजुर हो, त्यो कुरो गर्नु छ एउटै हो कि सर?
यो चाहिँ तपाईँको यो घरभन्दा यताको आउँदैन, घरको अलाइनमेन्ट यसरी यसरी हुन्छ।
सुन्नुहोस् न, हामी पनि सुन्नुहोस् न, हामीले पनि कर, तपाईँ हेर्नुहोस् न, नगरपालिकालाई कर तिरेको छ कि छैन हामीले?
तपाईँ होइन, पहिला यहाँ बुझ्नुहोस्, तपाईँ घरबेटी हो, तपाईँ घरबेटी हो, तपाईँ घरबेटी ल्याउनुहोस्, हामी भाँडा बहिनीसँग कुरा गर्दैनौँ।
कस्तो घर, कस्तो भाडा?
तपाईँको घरबेटीसँगको कुरा तपाईँसँग होइन, सोधिनु पाइँदैन।
मेरो होइन, मैले जिम्मा लिएको छु सर यो घर।
यो तपाईँ घरभन्दा बाहिर चाहिँ संरचना बनाउनु ठुलो कुरा गर्ने, घरबेटीसँग कुरा हुन्छ, डेरा बहिनीसँग कुरा हुँदैन।
संरचना भन्दा पहिला यो आएको छ कि छैन हेर्नुहोस् न, यो हरियो चाहिँ
तपाईँको चाहिँ कानुन देखाएर हुँदैन।
तपाईँले कुरो देखाएर हलो अड्काउने काम गरे कि तपाईँको आफ्नो हो कि के हो यो?
कस्तो मेरो आफ्नो
तपाईँको घरबेटी ल्याउनु,
म मेरो यातायात हो यो।
नक्सा पास यताउति सबै कागजको निकाल्नु।
डोजर आइरहेको छ, हान्छ
हो, हान्नु पऱ्यो नि, सबै हान्नु पऱ्यो सर, सबै हान्नु पऱ्यो।
डोजर
ल यो अनधिकृत रूपमा बनेको पनि हान्नु पऱ्यो।
सबै जान्छ क्या, सबै जान्छ, तपाईँ ल जानु,
हो, जान्छ भने मेरो पनि जान्छ, मेरो पनि जान्छ भने मेरो पनि जानुपर्छ, सबैको जानुपर्छ।
ठिक छ, ठिक छ, यहाँ डिस्टर्ब नगर्नु। काम गर्ने ठाउँ
सालदेखि नक्सा पास भयो त्यो भन्नुहोस् न पहिला तपाईँ। नक्सा कति सालदेखि पास भयो यो घरको?
तपाईँ धेरै नचिच्याउनुहोस् है, नचिच्याइकन पनि सानो स्वरमा ठुलो कुरा गर्न सकिन्छ है।
नचिताउनुहोस् हौ। तपाईँ त्यसरी ठेली ठेली बोलिराख्नु भएको छ, हात हालिहाली बोलिराख्नु भएको छ।
पाइँदैन, मैले हात हालेको छैन।
एकछिन, तपाईँहरू हात हालिहाली बोलिराख्नु भएको छ, यो हो त।
तपाईँ काम गर्ने ठाउँ डिस्टर्ब नगर्नुहोस्, तपाईँ साइड लगाएर बस्नुहोस्, काम गर्ने ठाउँ डिस्टर्ब नगर्नुहोस्, जानुहोस्।
कसको साइड लाग्नु? साइड किन लाग्नु? हामी यो देशको जनता किन साइड लाग्नु?
त हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ उता उता साइड लगाएर बस्नुहोस्।
अचम्म कुरो गर्नुहुन्छ
तपाईँलाई देशै छोडेर जानु भने होइन कि अलिक उता
तपाईँहरूलाई चाहिँ कानुन लाग्दैन?
कानुन त तपाईँले नै बनाउनु
जनता मात्रै बस्ने हो कानुनको दायराभित्र?
ठुलो कुरा गरेर ठुलो बन्दैन है मान्छे।
होइन, हामी पनि ठुलो कुरा गरेका छैनौँ। सुन्नुहोस् न, हामी पनि ठुला कुरा गरेका छैनौँ,
होइन, कानुनकै हिसाबमा जानुपर्छ।
बुझ्नुभयो नि? कानुन सम्मत बोल्दैछौँ हामी।
दायरामा जाउँ, सबजना जाउँ।
कानुनको दायराभित्र तपाईँहरू पनि आउनुहोस्। म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो अन्याय अत्याचार हो यो,
व्यक्तिलाई मात्रै गरेर भएन, सहज हुनु पर्यो।
बुझ्नुभयो नि? अनधिकृत रूपमा बनेका संरचनाहरू उहाँहरूले हटाउन सक्नु भएको छ। योभन्दा अगाडिको धनपति सापकोटाजीले यहाँ दुनियाँ पैसा खाइ खाइ काम गर्नु भएको छ। तपाईँहरूले यसको उयो गर्नु भएको छ, अनुगमन गर्नु भएको छ?
पहिलाको मेयरले खायो भन्दैमा अहिलेको मेयरले पनि पैसा
होइन, बोर्ड राख्न पाइँदैन भने पाइँदैन भन्नु त हामीले कर तिरेर आएको बोर्ड, यी बोर्डहरू कर तिरेर आएको सर।
गराउनु पर्छ नि।
कर तिरेर राखिएका चिजलाई तपाईँहरूले
अहिले बोर्ड हटाउनुहोस्, बोर्ड हटाउनुहोस्।
होइन बोर्ड हटाउने, सुन्नुहोस् न,
कसले खायो कसले खायो त्यतातिर नजानुहोस्। यहाँ वडाको जनप्रतिनिधि आएको छ, बोर्ड हटाउनुहोस्।
खाएको कुरो मैले बोर्डमा गरेको छैन सर। होइन होइन, बोर्डमा खाएको कुरो मैले गरेको होइन।
जो जेसुकै होस् खाएको लगाएको कुरा नगर्नुहोस्।
बोर्डभित्र बोर्डको पनि त कर नगरपालिकाभित्र महानगरपालिकालाई हामीले बोर्डको कस्तो मैले के गल्ती गरिरहेको छु?
अहिले हामीले नयाँ टिम आएको छ, यो सबै हटाउनुहोस्। तपाईँ आफै गल्ती गर्दा ठुलो स्वर नगर्नुहोस् है, यो हटाउनुहोस्। तपाईँहरूको अनि तपाईँ किन गराउनु भएको त? केही हामीले केही गरे नियमअनुसार गरेर राख्नु गर्नु भने होइन।
बोर्डको होइन, बोर्डको कर तिरेर राखेको त बोर्ड त भ्ल्याट भ्ल्याट होइन, भ्ल्याट भ्ल्याट च्यातिँदा त अप्ठ्यारो हुन्छ नि, हामीलाई पनि अप्ठ्यारो हुन्छ।
अनि अर्कोलाई आरोप लाउने, अर्कोलाई आरोप लाउने, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्। बिना प्रमाण बोल्ने, यहाँ मिडियामा बिना प्रमाण बोल्ने, बिना प्रमाण नबोल्नुहोस्।
कस्तो प्रमाण? मिडियाको कुरो कस्तो?
यहाँ वडा सदस्य बसिरहेको छ, आउनुहोस् वडामा आउनुहोस्।
मैले पनि चिन्छु हजुरलाई, म पनि यही वार्डको हो सर, म पनि यही वार्डको हुँ।
तपाईँको सोध्नु त आउनुहोस् न त, आउनुहोस् न। तपाईँले नचाहे त ब्लेम नलाउनुहोस्।
म 20औं वर्षदेखि म कर तिरेर बसेको छु, सुन्नुहोस् न, म पनि।
त्यही बुझेको छु, तिर्नु भएको छैन मैले भनेको छु, वडाले भनेको छ।
अनि ब्ल्याङ ब्ल्याङ अर्काको संरचना चाहिँ च्यातिदिने त सर के हटाउन भन्नुपर्छ?
सुन्नु,
कर तिरेको छैन कि छैन भने कर तिरेर ल्याएको चाहिँ राख्न मिल्दैन सर।
अनि राख्नु मिल्दैन भने थाहा छ नि त, जबरजस्ती कसले राख्नु लाग्यो? भित्र राख्नुहोस् न, भित्र आफ्नो साइजमा राख्नुहोस्।
ल बोर्ड भन्ने कुरो भित्र हुन्छ र सर?
जो तुरन्त हटाउनुहोस्, तुरन्त।
उयो त्यो होर्डिङ बोर्ड दुनियाँ बाटोमा राखेको छैन सर।
बाटोतिर राख्नु पाइन्छ? बाटोतिर राख्नु पाइन्छ? पाइँदैन।
सचेत हुनुहोस्, अर्काको कुरा नगर्नुहोस्।
ए बाबा, मैले भनिरहेको छु त यो कुरो।
अर्कातिरको नगर्नु। तपाईँ छ नि, तपाईँ छ नि, सुन्नु न।
कानुनी हामीले पनि कानुन सिकेको छ, हामीले पनि कानुन जानेको छ।
ए दाइ, दाइ तपाईँ छ नि, तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहोस् के, म आफ्नो ठाउँमा ठिक छु कि छुइनँ भनेर छानबिन गर्नुहोस् न।
हजुर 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 हजुर। ल हेर, म पनि मैले नजानेको कुरोहरू तपाईँहरूलाई सोध्न नपाउने, तपाईँहरू जनप्रतिनिधिलाई सोध्न नपाइने, अनि के त?
कि उभिरहेको छु त, म उभिरहेको छु तपाईँहरू। पाइन्छ, त्यो पाइन्छ, तर यो हटाउनुहोस् न त, यो पाइँदैन क्या राख्न।
मैले बुझेँ, कर तिरेर ल्याएर बोर्ड कति बाई कतिको भनेर कर तिरेर ल्याएको बोर्डको पनि राख्न नपाइने भन्ने कुरो हो मेरो।
सुन्नु न, ए बाबा, कर 3 इन्टु 1 कहाँ 3 इन्टु 1 चाहिँ कहाँ राख्नु पाइन्छ? त्यहाँ राख्ने क्या।
त्योभन्दा ठुलोको पनि हामीले कर बढी तिरेर ल्याएको छ नि सर।
र त सुन्नु न, त्यसमा पनि कहाँ राख्ने हो भन्ने कुरो त छुट्याएर राख्नुहोस् न।
मैले कर बढी तिरेर ल्याएको छु नि सर।
ए बढी तिरेर बाटोमा राख्नु पाइन्छ त? अनि यहाँ सबै यो गरेर पाइन्छ?
पाइँदैन, पाइँदैन। आफ्नो घरभित्र त राख्न पाइयो नि, आफ्नो व्यापार बिजनेस व्यवसायभित्र त राख्न पाइयो नि।
अनि खै त पाइन्छ, घरभित्र चाहिँ राख्नु थाहा त्यो पाइन्छ।
अनि यो त ब्ल्याङ ब्ल्याङ अर्काको सम्पत्ति च्यातिन त भएन नि त सर।
अनि पाइन्छ। तपाईँ कुन पसल हो? तपाईँको कुन पसल हो? तपाईँको कुन पसल
हाम्रो सबै मेरो यो घरभित्रको सबै हुन्छ संरचना।
संरचना?
हजुर,
अनि तपाईँको यो टहरा कस्तो त?
टहरा त मैले हटाइरहेको छु, अनि मैले हटाइदिइसकेको छु टहरा।
र त टहरा के हो यो? डोजर त आइसकेको छ त, हानिदिउँ डोजर, हानिदिउँ।
होइन होइन, लगाइदिनुहोस् न, कुन ठुलो कुरो हो, हानिदिनुहोस् न। अनाधिकृत रूपमा कुनै चिज बन्छ भने म पनि कानुनको पालना गर्ने व्यक्ति हुँ यो देशको।
सुन्नु न, यो अधिकृत छ।
छैन, अनाधिकृत छ, त्योभन्दा अगाडिको अनाधिकृत हटाउँदै आउनु न।
अनि तपाईँले फुर्ती गर्दै हुनुहुन्छ त। ए बाबा, सबै हट्दा तपाईँले अरूको कुरै नगर्नु न, अरूको कुरा न, आफ्नो हजुर आफ्नो ठाउँमा ठिक हुनु न के गर्नु।
अनि मैले के भनिरहेको छु, त्यो हट्दा तिनीहरू हट्दा मेरो पनि हट्छ। मैले भनिरहेको छु, म ठिकै छु त एकदम, त्यो त मैले भनिरहेको छु त तपाईँ।
तपाईँहरूकै सेवाको लागि, तपाईँहरूकै सेवाको लागि पठाएको होइन। हामीले गलत काम गरेको छौँ कहिले?
छैन, कहाँ तपाईँहरूलाई खोट लागेको छ?
हेर्नु भएको छ? किन मलाई र त दुधी पटक किन पठाउनु भयो त मलाई?
जनप्रतिनिधिलाई हामीले खोट लागेको छ र? होइन होइन, हामीले जनप्रतिनिधिलाई खोट लागेको छ र हजुर?
नियमअनुसार गर्नुहोस् है, नियमअनुसार।
सिस्टमभित्र चाहिँ जनप्रतिनिधि कानुन पनि सिस्टमभित्र रहनुपर्छ, कानुन सबैलाई हुनुपर्छ भन्ने मान्यता मात्रै हो मेरो। कहाँ मैले हजुरहरूलाई अम्लो उठाएको छ, कहाँ खोट लागेको छ र?
तपाईँको किन सुन्नु न, सुन्नु न, सुन्नु न
राम्रो कामको त म पनि स्यालुट गर्ने मान्छे हुँ।
दाइ, सुन्नु तपाईँ।
हो होइन, कुन सानो कुन ठुलो भन्दैन कानुनले, म चाहिँ त्यता जान्छु।
होइन, यो छ नि, यसलाई रिप्लेसमेन्टमा आउँछ के त? तपाईँ चिन्ता न, त्यो त हाम्रो चिन्ताको विषय छ नि त।
ल ठिक छ, ओके सर, हामी सँगै छ भने टेन्सन नगर्नु, के हो त।
ए बाबा, हामीले गलत गरेको गलत भन्नुहोस् न,
तपाईँहरूले भनेको सबै काम हुन्छ, तर सिरियल्ली हुन्छ,
ल हेरौँ नि, ल
होइन?
सिरियल्ली हुन्छ काम त
होइन हेर्छु हेर्छु,
सबै एकैचोटि त कहाँ हुन्छ त?
सबै हुन्छ। तपाईँले औँलाले देखाएको जति सबै काम एकैचोटि गर्न सकिँदैन, काम हुन्छ,
होइन यस्तो मैले काम
हामी ग्रेजुअली जान्छौँ।
सिरियल्ली हुन्छ।
गर्दाखेरि चाहिँ यहाँ सुन्नु नि, मैले भन्नु खोजेँ सिरियलले गर्दै गएपछि किनभने सर गर्दै जानुपर्छ क्या, आज यहाँ गर्ने भोलि अन्त गर्ने, त्यस्तो गर्नु हुन्न मेरो भनाइ चाहिँ क्या।
ल ल, सुन्नु न, ए बाबा, जहाँ जहाँ गलत गरिरहेको छ त्यहाँ त यसो वार्निङ दिँदै हिँड्नु पऱ्यो नि त। अनि हामीले वडाले कसरी काम गर्नुपर्छ महानगरले हामीलाई थाहा छ नि त।
वारेन्ट त यहाँ सुन्नु नि हजुर।